बाहराका परिश्रमी एक युवा जो नेपालमै श्रम गरिरहेका छन्, आफूले जानेको काम। गाउँमा बाबु आमाले बनी बुतो गरेर घर चलाएको देखेपछि उनले सानैमा घर छाडेर हिँडे पैसा कमाउनको लागि। पैसाले खुसी दिँदो रहेछ भन्ने कुरा सानैमा बुझेका बजरङ्गी शाह कानुले काठमाडौँमा आएर 2065 सालमा दिनको 90 रुपैयाँमा ज्याला मजदुरी गर्न थाले। त्यहाँ उनले 3 वर्ष काम गर्दा दुःख, परिश्रम, पैसाको महत्त्व अझ नजिकबाट बुझे। त्यसपछि उनले चटपटे बेच्ने काम पाए सडक पेटी किनारामा। त्यहाँ उनले महिनाको 7-8 हजार पैसा कमाउँथे। हामीले उनको भनाइबाट के थाहा पायौँ भने सडक पेटी, सार्वजनिक स्थलमा, ठेलामा, सोलीमा चटपटे बेच्न नि ठेकदारी गरिँदो रहेछ भन्ने कुरा थाहा पायौँ। उनको सङ्घर्षको कथा उनकै भनाइमा जस्ताको तस्तै।
मेरो नाम बजरङ्गी शाह कानु हो। बसाइ मेरो कवै मधुरी हो, गढीमाई नगरपालिका, बारा जिल्ला। मैले 2065 सालमा आएको। मैले बानेश्वरदेखि पहिले तलबमा काम गऱ्यो। 2070सम्म मैले तलबमा काम गऱ्यो। त्यसपछि अब बिहे भएपछि अब आफ्नै काम गर्ने लाग्यो, ठेलामा बेच्न लाग्यो। ठेलामा बेचेपछि हामीहरू अब 2075 सालमा बेच्यो। अब 2076 सालमा फेरि अब भूकम्पपछि हामीहरू आफ्नै पसल खोलेर बसेको थियो। पहिला लेबरमा काम गरेको थियौँ हामीहरू ढलाई कम्पनीमा। त्यस्तैमा मैले अब त्यही 2-3 वर्ष काम गरेको थिएँ। डेलीको 90 रुपियाँ 3 टाइम खियाएर ठेकेदारले खियाउँथ्यो, 90 रुपियाँ दिइरहेको थियो।
आउँथ्यो?
बाँच्थ्यो 700-800 महिना हुन्थ्यो। अब त्यो जमानामा त्यो पनि बढी थियो नि त, त्यही भएर क्या।
ए।
होइन अलिअलि पढेको, पर अब अलि गाह्रो भएर त्यही भएर मैले पढेको छैन।
घरको अवस्थाले गर्दाखेरि
घरको अवस्था देखेर अब त्यही भएर अब आगे बढेर मैले पाएन क्या।
पढ्न पाएन। कति परिवार थियो घरमा चाहिँ, कतिजना थियो?
घरमा म भाइ एक्लै, बहिनी 3 बहिनी, म बुवा आमा।
आफू जेठो सन्तान?
म समान मेरोभन्दा एउटा ठुलो दिदी छ, त्योभन्दा म छ। त्यसपछि मेरो दुईवटा बहिनी सानो छ, यो अझै एउटा बिहे गर्नु बाँकी छ क्या। होइन पहिला बुवाहरू काम गऱ्यो, एउटा दिदीको, ठुलो दिदीको आफ्नै रिक्समा एउटा बहिनीको सादी गऱ्यो, अब एउटा बाँकी छ।
आफ्नो साथी भइसक्यो।
मेरो पनि भइसक्यो। नराम्रो त काम त अहिले सबै त राम्रै थियो। अब त्यो जमानाको अनुसार चाहिँ लेबरमा काम गर्ने त्यो पनि राम्रो थियो, मेहनत त हुन्थ्यो। 12 घन्टा ड्युटी गर्नु थियो, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म खाना खियाएर 3 टाइम 90 रुपियाँ रेट दिइरहेको थियो।
दिन्थ्यो। त्यसपछि चाहिँ त्यो काम छोडेर फेरि गाउँ नै गयो।
त्यसपछि मैले काम छोडेर फेरि 1-2 महिना गाउँमा बस्यो। त्यसपछि अब काठमाडौँ मैले यो पानीपुरी पसलमा मैले तलबमा काम गरेको क्या, 4000 आइसीको महिना, 4000 नेपालीको महिनामा।
पानीपुरी पसलमै काम गर्यो। त्यो बेलाभन्दा अगाडि पानीपुरी बनाउन ओर्न आउँदैन थियो, चटपटी बनाउन आउँदैन थियो।
पानीपुरीको पसलमा काम गरेँ। आउँदैन। मैले 4-5 वर्ष काम गरेको त्यो तलबमा, सब
4-5 वर्ष।
त्यो सबै लुर सिकेर त्यसपछि आफ्नैबाट खोलेको।
पानी बानेश्वरमा थियो त्यो चाहिँ।
पहिला बानेश्वरमा,
योभन्दा ठुलो थियो कि सानो थियो त्यो चाहिँ?
योभन्दा पहिला रोडमा थियो, खोयो त्यो टाउकोमा हाल्ने थियो नि त, त्यो चौकीबाट मलिदिन्छ नि त्यसको अगाडि क्या।
बाटा छाता छाता तानेर
खोइसामा थियो, बाटा हालेर त्यो एक ठाउँ बसेर
त्यो पनि त्यो ठाउँमा नि तलबमै काम गरेको।
तलबमै काम गऱ्यौँ हामीहरू।
उसको पसल थिएन?
पसल थियो, यस्तो पसल थिएन, पहिला फोटो पार्कमा थियो।
थिएन।
त्यसको 10-12वटा स्टाफ थियो। मैले सबैजना सबै इन्डियाको थियो, म मात्र नेपाली थियो क्या।
ऊ व्यापारी नै इन्डियनै हो।
त्यो व्यापारी इन्डियनै हो, सबै स्टाफ त्यो इन्डियनै थियो, म मात्र एउटा नेपाली थियो त्यसमा।
उसको कामै त्यो अरूलाई मान्छे तलब दिएर यसरी लाउने, अनि त्यो दिनमा चाहिँ यति पैसा ल्याउनै पर्छ भन्ने थियो कि थिएन?
काम गराउने। त्यो केही भन्नु पर्दैन, साहब पनि केही भनेन। अब कति व्यापार भयो एकचोटि आएर मिलान्छ गाला, अब कति भयो त्यो हिसाब से केही भन्दैन। खानापानीमा अब त्यो अब कोही कोही मान्छे भन्छ कि तपाईँ पैसा चोर्नु गर्नुभयो, त्यस्तो भन्नु केही भन्दैन भन्ने थियो।
भन्दैन थियो। अहिले त्यो मान्छेले अहिले नै यस्तो काम गरिरह।
गरिरहेछ, बानेश्वर चौकमा छ, एकासे पुलको तल छ।
त्यसपछि त्यहाँ छोडेर चाहिँ अब आफ्नै पानीपुरी बेच्नुपर्छ भने चाहिँ कसरी भयो?
त्यो अब त्यसपछि बिहेको मेरो बिहे भयो। अब बिहे भएपछि मैले आफ्नै सोच्ने लाग्यो कि अब किन तलबमा काम गर्ने, अब त बुढी भइसक्यो, अब आफ्नै रिक्समा गरेर बिजनेस गर्नु पर्यो क्या। मैले आफ्नैबाट गरेको क्या।
त्यसपछि आफ्नै गर्दाखेरि चाहिँ ठेला आफैले बोकेर हिँड्यो।
आफ्नै ठेला हेरेर घुम्दै थियो। अब तिनको नि एक ठाउँ राखेर हामीहरू बेचिरहेको थियो। अब जुन खापीको त्यही 1000-1500 बाद थियो, त्यही थियो।
दिनको 1000-1500को बिजनेस हुन्थ्यो।
1000 रुपियाँ 1500 बिजनेसमा थियो।
कति बाँच्थ्यो महिनामा चाहिँ?
महिनामा त्यही 25,000 20,000 बाँच्थ्यो, खाना खाएर र सबै तिरेर 20-25 हजार बाँच्थ्यो।
बाँच्थ्यो। त्यसपछि त्यो चाहिँ कति कति काम गर्यो ठेलामा चाहिँ त्यो मैले चाहिँ?
ठेलामा त्यही हो, अब तपाईँको 4-5 वर्ष मैले काम गरेँ। त्यसपछि अब बालन्सन आउनुभयो नि त, तब सबैको नौपालिकाहरू हटाउनु भयो नि त बाटो फुटपाथको। त्यसपछि हामीहरू सेटर लियो शङ्खमूलमा। पहिला शान्तिनगर मैले गऱ्यो। अब शान्तिनगरमा गरेपछि अब त्यहाँ भिनाजु थियो, भिनाजुको अब त्यहाँ पसल थियो, त्यसैमा 50-50 अब हिसाब हामीहरूको फाइदा हुन्थ्यो। त्यसपछि अब फेरि अब छोरा छोरो भयो अब पढ्नेको लागि, त्यसपछि आफ्नै रिस्कमा लिएर फेरि सेटर खोजेर शङ्खमूलमा मैले खोलेको एउटा पसल। त्यसपछि अब 3-4 वर्ष शङ्खमूलमा भइसक्यो। त्यसपछि अब टिकाथलीमा भर्खर मैले खोलेको।
सुरुमा शङ्खमूलमा चाहिँ अब सटरमै राख्नुपर्छ भन्ने चाहिँ कसरी आयो सोच विचार?
अब सोच त राम्रो थियो, किनकि अब रोडको हिसाब से अब सेटरको हिसाब से फरक छ धेरै। अब रोडमा बस्ने मान्छे अब कोही मान्छे आएपछि मुख सार्थ्यो, अलिअलि खाएपछि पैसा पनि तिर्दैन। अब पसल भएपछि अलिअलि इज्जत मिल्थ्यो नि त। अब रोडको अब पसलको फरक भयो क्या, धेरै फरक भयो।
अनि त्यो सटरमै जान चाहिँ अब यस्तो सबै कुरा बनाउनु पऱ्यो, डेकोरेसन गर्नु पऱ्यो, त्यो चाहिँ पैसा चाहिँ कसरी म्यानेज गरियो?
अब पैसा अब त्यो म्यानेज कति अब त्यही बेला हामीहरू के गर्नु अब मालिकसँग अब कर्जा उठाइ ऋण उठाएर ब्याजी पैसा उठाएर मैले त्यो पसल खोलेँ।
कति पैसा ल्याएको थियो कर्जा चाहिँ त्यो बेला?
त्यो कर्जा 1,50,000 मैले लिएको
गाउँमा 1,50,000 कर्जा लिएर अनि त्यो सटर बनाउन सबै गरेर चाहिँ कति पैसा लाग्यो
गाउँमा। सबै खर्च तपाईँको त्यही 2,20,000 खर्च भइरहेको थियो।
खर्च भएको थियो? त्यो खर्च भएको पैसा उठाउनु चाहिँ कति टाइम लाग्यो त्यहाँ?
लागिसक्यो तपाईँको त्यही 8-9 महिना 10 महिना लागिसक्यो
10 महिनामा 2 लाख पैसा उठ्यो।
उठ्यो।
त्यसपछि दिनको त्यहाँ चाहिँ त्यो सटरमा पुगिसकेपछि चाहिँ व्यापार कतिको हुन्थ्यो, कस्तो हुन्थ्यो?
व्यापार त्यहाँ अहिले ठिकै छ, 5-6 हजार 7 हजार 6 हजार त्यस्तै भइरहेको थियो। अब त्यसैमा फाइदा अब त्यही सबै काटेर अब छोराछोरीको पढाएर त्यही 20-30 हजार बाँचिरहेको थियो।
बाँच्छ त्यो पसलबाट कि दुइटै पसलबाट?
अनि त्यो पसलबाट
अनि त्यो पसलमा आउने मान्छे चाहिँ कस्तो उमेरसम्मका आउँथे? बच्चा बच्ची आउने कि ठुला आउने हुन् कि बुढाबुढीहरू आउँछन् कि?
होइन बुढाबुढी आउँछ, बच्चा पनि आउँछ, सानो सानो फुच्चो पनि आउँछ।
त्यहाँ रेगुलर आइरहने कस्टमर कस्ता थिए, तिनीहरूले गर्ने व्यवहार कस्तो थियो?
होइन राम्रो थियो डेली मान्छे त्यही, किनकि अब त्यहाँ त मेरो स्कुल र कलेजको छैन, होस्टेलको धेरै केटाकेटी आउँथ्यो क्या। अब एकचोटि खाएपछि त्यो डेली आउँथ्यो। व्यवहार अच्छा थियो, राम्रो थियो, त्यही भएर क्या।
अनि आफ्नो चटपटीको स्वादको बारेमा उनीहरूले के भन्थे, कसो भन्थे?
स्वाद त अब दाइ तपाईँ त धेरै मिठो भयो, अब यहीँ वरिपरिमा कहीँ पनि मिठो पाउँदैन, तपाईँ धेरै मिठो बनाउनु भयो, त्यति भनिरहेको थियो।
अनि त्यो त्यहाँ कमाएको पैसाले चाहिँ गाउँमा गएर घर जग्गा किन्ने ओर्ने केही भयो कि भएन?
अहिले किनेन, किनकि पहिल्यैदेखि मेरो ऋण थियो धेरै। एउटा बहिनीको बिहे गरेँ मैले, ऋण थियो धेरै। त्यसपछि फेरि आमा बुवा बुढो बुढो भइसक्यो, त्यसको दावा दारू सबै तिर्नु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, आफ्नै खर्च सबै सलट्नु पऱ्यो, त्यही अहिले गरिरहेको छु।
है। अनि अहिले चाहिँ त्यो पसल हुँदा हुँदै फेरि अर्को पसल खोल्ने चाहिँ कसरी आयो त विचार?
अब सोच्नै लाग्यो कि अब अलिअलि अब बिजनेस बनाउनु पऱ्यो। अब बिजनेस बनायो भने अलिअलि आम्दानी बढ्छ नि त, त्यही हिसाब से मैले खोलेको।
त्यो हिसाबले त खोल्नु। तपाईँ त शङ्खमूलमा बसिरहँदा चाहिँ शङ्खमूल त आफ्नो लागि पाएक पर्ने ठाउँ थियो नि त।
भइसक्यो।
अनि शङ्खमूलबाट चाहिँ अर्को नयाँ ठाउँ टिकाथली आउने विचार चाहिँ कसरी आयो त? यहीँ आउनुपर्छ भनेर कसरी आयो?
अब यहीँ सेटर मैले एकचोटि मैले घुमेको, भिनाजु भन्ने थियो, हिँड्न त्यहाँ सेटर खाली थियो, ल हिँड्नु अब एकचोटि हेर्नु पऱ्यो क्या। अब तपाईँको थाहा छ चटपटीको बारेमा कस्तो ठाउँ चाहियो, चल्छ कि चल्दैन। त्यसपछि मैले भिनाजुले भन्यो, त्यसपछि मैले हेऱ्यो यो सेटर राम्रो लाग्यो मलाई सेटर यो। त्यसपछि फेरि गाउँबाट रिङ काटेर फेरि मगाएर मैले यो बिजनेस थपेको छ।
यो पनि ऋण काटेरै गरेको
यो रिङै काटेर गरेको मैले यो, यसमा त 4 लाख रुपियाँ लागेको छ।
खर्च। अनि यो थापेको चाहिँ कति भयो यो पसल यहाँ थापेको?
यो पसल थाप्ने अब 10 दिन ठ्याक्कै भयो।
10 दिन? जम्मा 10 दिन भयो।
जम्मा 10 दिन भयो।
यहाँ चाहिँ दिनमा कतिको व्यापार भइरहेको छ त अहिले
ठिक छ, 4000 5000 छ दिनमा।
दिनमा? राम्रो व्यवहारहरू गरे
ठेला बेच्ने बारेमा त्यो जमानामा त राम्रो थिएन, किनकि अब कोही मान्छे अब थर्काउँथ्यो, माछ चिक्ने भनिरहेको थियो, धोती भनिरहेको थियो। अब के गर्ने, अब फुटमा मान्छे अब के भन्ने कुरा मिल्दैन। थर्काउने मान्छे थर्काएर गइहाल्थ्यो, एक प्लेट पानीपुरी खान्छ, चटपटी खान्छ, गइहाल्थ्यो।
त्यसरी गाली गरेको धेरै अनुभव छ?
अच्छा,
एकदम चित्त दुख्ने गरी गाली गरेको कुनै?
चित्त त धेरै दुख थियो, अब भित्रबाट के गर्ने, अब हामीहरू रोडका कमाउने मान्छे अब के गर्ने, अब त सर्नु पर्यो, सबै बिजनेस आदमीको सर्नु पर्छ क्या। त्यस्तो त झगडा गर्न मिलेपछि फेरि भोलिदेखि त मिल्दै मिल्दैन त्यो ठाउँमा फेरि।
जसले जे भने नि सुनेर मात्र बस्नुपर्ने बाध्यता थियो
अब त्यो भनेपछि अब त एकचोटि भनेपछि त अब त्यो सर्नु पर्यो क्या।
है।
रिसाएर कामै छैन क्या, रिसाएपछि त फेरि बिजनेस मेरो थप्पा हुन्थ्यो, त्यही भएर
कसैले त्यो ठेलाले उ गरेको पोखिदिएको यस्तो केही अनुभव छ कि छैन?
त्यो त म छैन, किनकि तिनीहरू त्यही गरेन। अब कोही कोही अब पहिलेहरू रक्सी खाएर, जार खाएर, यो के अरे यो चरस खाएर आउँथ्यो नि पहिला त, अब पानीपुरी नखुवाउने बेलामा त्यही मुख छाड्थ्यो क्या, फेरि पानीपुरी खाएपछि पैसा माग्नेमा मुख छाड्थ्यो, त्यही हो मात्र।
मुख छाडेर पैसा दिने कि दिँदैन थियो?
दिँदैन दिँदैन।
दिँदैन थियो। त्यसो खाने मान्छे धेरै मान्छे थिएन,
थियो। अब त जुन बेलामा अब अहिले त राम्रो छ, अहिले त केही अब त्यही मतलब छैन, आउँदैन।
अहिले त्यस्तो मान्छे आउँदैनन्।
अब त त्यस्तो मान्छे त अब आएर दाइ दाइ भन्छ, दाइ साउदी चटपटी बनाइदिनु, त्यो
त्यो बाटामा गर्ने बिजनेस र सटरमा गर्ने बिजनेसमा चाहिँ फरक यो छ होइन।
फरक त्यही छ। हजुर, त्यहाँ अब पसलमा इज्जत पाउँथ्यो, त्यही हो।
त्यहाँ इज्जत पाइँदैन थियो होइन। मान्छेले चाहिँ गर्ने इज्जत चाहिँ पैसामा रहेछ भन्ने कुरा थाहा भयो, काममा भन्दा पनि त्यो कुरा बुझ्यो नि त।
हजुर हजुर हजुर,
कामले काम सिकाएको भने जस्तै सडकमा गर्ने कामले दिने इज्जत र सटरमा राखेर गर्ने कामले दिने इज्जत चाहिँ फरक भयो आफ्नो अनुभव।
फरक भयो। हजुर, अब गाउँमा पहिला पढ्ने बेलामा त आमाहरू खेती किसानी काम गरिरहेको थियो अर्को खेतमा, त त्यही 4 किलो 5 किलो धान आइरहेको थियो।
आमालाई चाहिँ कसरी
अब आमा बुवा कमाएर त्यही 4-5 किलो धान कमाएर अब त्यसमा 4वटा 5वटा बालबच्चा पाल्नु पऱ्यो। अब त्यही गाह्रो भयो क्या, त्यही भएर मैले पढेन। पढ्ने बेलामा अब फेरि के अरे 1 रुपियाँ 2 रुपियाँ पहिला जमाना थियो, त्यो पनि गाह्रो थियो क्या,
बा आमाले गरेको त्यो दुःखहरू केही याद छ?
याद धेरै छ।
केही कुरा भन्नु न, कस्तो कस्तो दुःख गर्नुभयो?
अब पहिला हामीको खेतमा आमाहरू बुवाहरू बिहानदेखि खाना खाजा खाना त्यही खान्थ्यो खेतमा, अर्को बैल लिएर खेत जोत्थ्यो क्या। धान काट्ने बेलामा फेरि खाना पुगाउँथ्यो खेतमा, खाना पकाएर आमा बुवा खेतमा थियो, दिदी खाना पकाएर हामीहरू लिएर जान्थ्यो क्या खेतमा क्या पहिला।
त्यो चाहिँ बिहानदेखि दिउँसो काम गरेर चाहिँ कति दिन्थ्यो धान दिनको?
अब त्यही हो, बिहानदेखि बेलुकासम्म 5 घन्टा 12 घन्टा ड्युटी गऱ्यो भने त्यही 5-7 केजी धान दिइरहेको थियो क्या, 5 केजी 7 केजी।
पैसा चाहिँ दिँदैन थियो,
पैसा दिँदै थिएन पहिला, धानै थियो, धान गहुँ त्यही हो। अब धान नदिने बेलामा गहुँ दिन्थ्यो, अब गहुँ न बेलामा चाउर दिन्थ्यो क्या, त्यही हो।
चामल नै दिन्थ्यो।
चाउर पनि दिन्थ्यो। अब खाने अब नपुगे पनि त अब मालिकसँग माग्ने पनि चाउर पनि दिन्थ्यो क्या। समस्या त धेरै छ, किनकि पहिल्यैदेखि आमा बुवाहरू दुःख धेरै गऱ्यो नि त, त्यही भएर क्या सानैदेखि हामीहरू धेरै दुःख गऱ्यो आमा बुवा।
अनि यो
अर्को किसानी गरेर आफ्नो छोराछोरीको त पाल्यो, र हामीहरू पढ्न सकेन क्या। आमा बुवा त पढायो, बहुत कोसिस गऱ्यो, हामीहरू पढेन क्या। अब मेरो भिनाजु यहीँ बस्छ काठमाडौँमा, त्यो पनि तल्लोमा काम गरेको पानीपुरी पसलमा। अब भिनाजु भन्यो कि तपाईँ यहाँ अब के अरे गाउँतिर तपाईँ घुम्नुहुन्छ, ल हिँड्नु हामीसँग काठमाडौँ बस्नु, तलबमा काम गर्नु। अब लुर भएपछि त तलब बढ्छ नि त। अब पानीपुरी त्यसमा पहिला 4000देखि सुरु थियो, 4000देखि अब 6000, 7000, 8000, 10,000 त्यति तलब बढिरहेको थियो। अब बिस्तारै बिस्तारै त्यस्तै बढिरहेको थियो क्या। भिनाजुले मैले, मेरो भिनाजु इन्डियाको छ, त्यसैको गाउँको यो पानीपुरी पसल थियो बानेश्वर, तिनीहरू भन्यो हिँड्नु म पानीपुरी पसलमा लगाइदिन्छु।
त्यसरी भयो।
हजुर, एकचोटि मैले इन्डिया गएको थियो लुधियाना, 1-2 वर्ष त्यहाँ पनि काम गरेँ मैले फलाम कम्पनीमा। 7000 आइसीको महिना दिइरहेको थियो। 12 घन्टा ड्युटी गर्ने पनि तपाईँको त्यही 10,000 11,000 तलब आइरहेको थियो। अब खाना खाएर सबै काटसाट गरेर तपाईँको 7,000 8,000 आइसी भएको थियो इन्डियामा।
त्यो लुधियानामा जाने मन लागेन त्यसपछि।
त्योपछि मैले गएन, किन गएन भने अब त्यो धेरै भत्ती चुलो थियो, अब ठुलो ठुलो लोहा एकै सेकेन्डमा गलिरहेको थियो, त्यसमा धेरै अलि देहको धेरै जल्थ्यो नि त, कालो कालो हुन्थ्यो, त्यही भएर मैले गएन क्या त्यहाँ। मेहनत सबभन्दा धेरै मेहनत त्यहाँ भइरहेको थियो, तलब कम पैसा अलिक कम, मेहनत धेरै भइरहेको थियो, त्यही भएर।
अहिले चाहिँ आफूलाई काठमाडौँ बस्न मजा आउँछ कि तराई बस्न मजा आउँछ?
म अहिले किन तराईभन्दा अहिले त राम्रै छ काठमाडौँ, अब सबै दिन काठमाडौँ बस्यो भने त राम्रै छ। तराईमा अलिक गर्मी धेरै छ, यहाँ त केही गर्मी छैन, अलि बिच मिडियम छ, अर्को केही मतलबै छैन। अर्को अब गाउँतिर हुन्छ नि झगडा पनि के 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 हुन्छ नि त, त्यहाँभन्दा यो काठमाडौँ राम्रो छ,
उतातिर भन्दा यता बस्न सजिलो छ, रमाइलो छ।
सजिलो छ, राम्रो छ। अरू वरिपरि कसैसँग मतलब छैन, कोही बोल्न आउँदैन। यहाँ वरिपरि भएपछि यहाँ बोल्छ, बिस्तारै बोल्छ, के पनि हुँदैन। गाउँतिर त अर्को सिकायत गर्छ नि त, फल्नाको यस्तो भयो, अर्को यस्तो भयो, त्यो त मलाई बानी राम्रो लागेन क्या।
यो चाहिँ साला भिना मिलेर खोलेको पसल हो,
यो त हामी दुइटै साला भिनाजु मिलेर मैले पसल खोलेको, दुइटैजना।
उहाँको चाहिँ आफ्नो मात्र।
त्यो मेरो निजी छ उता, यहाँ दुइटैजना मिलेर मैले गरेको। मेरो पनि काम हुन्छ, भिनाजु पनि फर्निचर काम गर्छ नि त, त्यो पनि काम हुन्छ, सबैमा 50-50 गर्ने।
फर्निचरको काम पनि आधी आधी।
फर्निचरमा काम पनि आधी आधी, पानीपुरीको जति फाइदा हुन्छ त्यसमा पनि आधी आधी। होइन, लाग्ने त लाग्ने थियो, मैले पासपोर्ट पनि बनायो, भिसा पनि मेरो झऱ्यो। अब त्यति बेलामा मेरो अङ्कलका नाममा सबै जमिन थियो, लिङ्क मागेपछि अब मालिकले दिएन, किनकि साइन चाहियो, रेजिमेन्ट चाहियो सबै। मेरो अङ्कलहरू गरेन क्या, मेरो अङ्कल गरेन, किनकि अब यिनीहरू विदेश जाएपछि खोइ कमाउँछ कि के गर्छ, त्यही विचार सोचेर मैले मेरो अङ्कलहरू पेपरमा साइन गरेन क्या, त्यही भएर मैले जान सकेन क्या। त्योपछि मैले नजान सकेको बेलामा त्योपछि मैले भन्यो अब त्यहीमा जानु पऱ्यो क्या, अब के पानीपुरी पसल थाहा छ, आफ्नै हातको इलिम छ, अब त्यही बिजनेस गर्नु पऱ्यो, अब अरू त्यही हो।
तपाईँले यो गर्दा गर्दै अलिक पैसा कम भयो, अलिक धेरै कमाउन बाहिर जाउँ जस्तो त्यो चाहिँ लाग्यो कि लागेन?
त्यो अब यो यहाँ बिजनेस गरेपछि बाहिर नै जानु त मनै लाग्दैन, किनकि अब विदेश जाएपछि अब 3 लाख 4 लाख रुपियाँ लगाएपछि 50,000को महिना हुन्छ, 50,000 60,000 हुन्छ, त्योभन्दा त बढी हुँदैन। फेरि आफ्नै समाज गाउँ आमा बुवाको बुढी बुढा छोराछोरीको सबै छोड्नुपर्छ। अब मेरो आफ्नै हातको इलिम छ पानीपुरी चटपटी, अब आफ्नै यो नेपालीमा पैसा छ त अर्को विदेशमा जाए पनि के फाइदा, केही फाइदै छैन। किनकि मेरो आफ्नै नेपालमा 30-40 हजारको महिना बचिआएछ त विदेश जाएर के फाइदा, 3-4 लाख रुपियाँ ऋण काटेर 50,000को महिना कमाएर केही फाइदै छैन। त्यस्तो त ब्याजैमा गइहाल्छ। अब 4 लाख रुपियाँ काटेपछि 22,000को महिना त यही भयो
भनेपछि नेपालमै काम गरेर पनि आफू बाँच्न सकिन्छ मजाले, परिवार पालेर
र अब मिल्छ। अरू गाउँ अर्को देशमा मिल्दैन जानु, कि मनै लाग्दैन, किनकि अब आफ्नै नेपालमा सबै भइरहेछ त अब विदेश जाँदैन।
आफूले आफ्नै काम गर्न पाइयो होइन, आफै साहुहरू।
आफ्नै अब आफ्नै बिजनेस भयो, आफ्नै क्वालिटी कुछ और भयो, फेरि अर्को रिस्कमा जाएपछि विदेशमा के के हुन्छ के हुँदैन त्यो त अर्को त्यो जिम्मा भयो। अब यो आफ्नै बिजनेस छ, अब मन लाग्यो भने खोल्नु, नमन लाग्यो भने घर जानु, घुमेर आउनु, त्यही कुरा हो।
अहिले उनी दुईवटा चटपटे पानीपुरी पसलको मालिक भएका छन्। दुईटै पसल बनाउन लाखौँ लगानी गरेका छन्। दिनमै हजारौँको व्यापार गर्छन्। उनीसँग टिकाथलीमा पसल राख्न उनको भिनाजु पनि पार्टनर भएर आएका छन्। उनको भिनाजु रामकृष्ण शाह कानुको आफ्नै कथा छ, जुन जस्ताको तस्तै हामी राख्दैछौँ।
मेरो रामकिशोर शाह कानु, घर बारा जिल्ला, महागढीमाई नगरपालिका, वार्ड नम्बर 4 मा पऱ्यो घर, मेरो घर।
अहिले चाहिँ काठमाडौँमा के गर्दै हुनुहुन्छ?
हजुर, मेरो चाहिँ 2000 मोटामोटी 58मा मैले आएको थियो। 58मा आएको बेचारा त्यस्तै आउँदाखेरि मैले भागेर आएको, घरैबाट भागेर आएको।
घरबाट?
आमा बुवा नकम भनेको नि पहिला पढिरहेको थियो, पढ्दा पढ्दामा के भयो मन लागेन, त्यहाँदेखि अलि पैसा वैसाको खाँचो भयो, आमा बुवाले पढाउन सकेन। त्यहाँदेखि अब त्यो बेलामा त पैसाको गाह्रो थियो नि त। अब कति मान्छे कहाँबाट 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 ज्वरो लाउँछ, के लाउँछ बोलाउँछ। अब बुवा मेरो केही रोजगार गर्दैन, मेरो बुवाले केही काम गर्दैन, मात्र खान्छ, खेताबारी गर्छ, त्यति नै हो। हजुर, त्यहाँदेखि मैले त्यो बेलामा पैसा पुऱ्याउन पढाउनले त्यहाँदेखि मैले भागिहाल्यो। भागेर आएर काठमाडौँमा चाहिँ त्यो बेलामा मैले घरैबाट दाल चामल सबै लिएर आएर यहीँ जस्तो अब लिस्ट हुन्छ नि, कति मान्छे कतिजना खोराकीमा जम्मा गर्छ, त्यसमा माइनस गर्छ, लेनदेन हुन्छ नि त लास्टमा हिसाब गर्ने बेलामा। त्यहाँदेखि घरबाट चामल दाल लिएर आउँथ्यो, खोराकीमा लेखाउँथ्यो कापीमा। लेखाउँदाखेरि लास्टमा 2 महिना 3 महिना त्यो बेलामा 40 रुपियाँ 50 रुपियाँ हामीले पाउँथेँ।
के काम गरे सुरुमा आएर?
फर्निचरको काम मैले गरेको, आउँदै बित्तिकै फर्निचर मैले काम गरेँ। पहिला फर्स्टमा मैले आउँदाखेरि पहिला रङमा काम गरेको थियो।
रङमा काम गर्दा गर्दा कति 1-2 महिना भयो। त्यहाँदेखि के हुन्छ नि, पहिला दराजहरूमा पहिला अस्त्र अस्त्र लगाउँछ नि, थिनर उनरको अस्त्र अस्त्र लगाउँछ नि पालिस गर्नको लागि। त्यहाँदेखि मलाई एकदम दराजभित्र कस्तो गनायो कि गनाउँदा गनाउँदा मलाई टाउको नाच्न लाग्यो। त मैले भने ओहो यो यस्तो मलाई बर्दास्त खाँदैन, यो मसँग गर्नै सक्दैन। त्यहाँदेखि मैले त्यो 1-1.5 महिना 2 महिना जति काम गरेँ मैले छोडिदियो। मैले यो त गाह्रोवाला काम छ। त्यहाँदेखि मैले फर्निचरमा मैले छिर्यो। फर्निचरमा छिर्दा छिर्दा मैले मोटामोटी 1 साल 1.5 साल 2 साल मैले त्यस्तै सित्तैमा काम गऱ्यो। मैले अब घरैबाट चामल ल्यायो, घर खोराकीमा लेखाउँथ्यो। खोराकी गर्दा गर्दा 2-3 साल मैले यस्तै सित्तैमा काम, कसैले 20 रुपियाँ कसैले 40 रुपियाँ दिन्थ्यो, त्यो कमाएर पनि दिन्थेन, राखिदिन्थ्यो क्या त्यो ठेकेदारहरू। कसैले कसैले दिन्थ्यो, कसैले पैसा सबै राखिदिन्थ्यो त्यसले आफै। त्यहाँदेखि एकचोटि यस्तै काम गर्दा गर्दा मैले धनगढी गयो। धनगढी गयो त धनगढीमा पनि मोटामोटी 6-7 महिना जति काम गऱ्यो। काम गरेर धनगढीमा पनि गएको थिएँ मैले।
धनगढीमा पनि फर्निचरकै काम गरे
महेन्द्रनगरभन्दा अगाडि छ धनगढीमा उता मार्केट रहेछ क्या। त्यहाँदेखि मैले गयो, त्यहाँदेखि 6-7 महिना जति काम गऱ्यो। काम गरेर त्यो बेलामा धेरै गर्मी थियो क्या, गर्मी मौसममा गएको थिएँ मैले। त्यहाँदेखि काम गरेर मैले घर जाने बेलामा इन्डियाको ठेकेदार थियो भगतजी नामको। त्यहाँदेखि मलाई हामी गाउँको दुईजना थियो, तर त्यो हेड मिस्त्री थियो, म चाहिँ लेबर थियो त्यो बेलामा। त्यो बेलामा मलाई सुख पैसा दिएन, त्यसलाई पनि सुख पैसा दिएन ठेकेदारले चाहिँ।
दिएन। 7 महिना त्यत्तिकै फर्केर आयो नि।
6 महिना त्यस्तै मात्र भाडा दियो, गएर वीरगन्ज झार दियो त्यसले, हामीले झार दियो। त्यो वीरगन्जबाट त्यो गाडी समात्यो, ट्रेन समात्यो, त्यो सीतामती गएर झऱ्यो। हामीले नेपालैमा छोडिदियो, माने हाम्रो त घर त वीरगन्ज हो। त्यहाँदेखि वीरगन्ज गएर रसगोलतिर गाडी समात्यो रेल, त्यहाँ गएर आफ्नो सीतामढी गयो। हामीलाई मात्र भाडा दियो, घरमा गयो छठ मौसममा गएको थियो। आमा बाउ खोइ पैसा त, पैसा त दिएन। त्यो बेलामा त सिक्ने बेलामा त पैसा कहाँ दिन्छ। आमा बुवाले पनि केही भन्नु रहेछ, ल होस् सिकिरहेछ भने पैसा पर्दैन, हामी दुःख सुख कमाएर त तिमीले खिलाइरहेछु, पैसा पछाडि नपर, अहिले काम सिक। काम सिकेपछि नि पछि तिमीले गाह्रो हुँदैन। त्यहाँदेखि काम गर्दा गर्दा के भयो, अब त्यो बेला त अरू करौती थियो नि, करौतीले काट्ने, पहिला त मिसिन सिसिन थिएन। त्यो बेलामा पहिले काम गर्दा गर्दा यति दुःख थियो, कहिले कसैको रुममा मेहनत गर्नु पर्थ्यो क्या, दुईवटा बर्तन भाँडा मजेर खाना पकाएर ठेकेदारले खिलाउँथ्यो, ठुलो ठुलो मान्छेले खिलाउँथ्यो। त्यहाँदेखि त्यो जस्तो काम गर्ने बेलामा मैले रानी पोखरी गएको थियो। रानी पोखरी गएर मैले मोटामोटी एउटा किताबको पसल हुन्छ नि, किताबको पसल मैले बनाएको थियो, कापी उपी राख्नलाई किताब सिताब रानी पोखरी चोकमा। त्यहाँदेखि के भयो, अलिकति करौती यस्तो प्लाइ काट्दा काट्दा अलिक बाङ्गो भयो क्या, प्लाइ बाङ्गो गर्दा यति जोरले हाने नि ठेकेदारले, यहाँ पुरै रातै रातो उगाइदियो। यति जोरले हानेको पुरै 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 आर्यको दाँत पुरै उगेको थियो। त्यहाँ मैले एकदम यस्तो गरी गरी रोएन, तर भित्रै मैले रोएँ, रोएर मैले चुप लागेर बसेँ। मैले भने होस् पिटाइ त मेरै बुद्धिको लागि कुटिरहेछ, मेरो जानकारीको लागि कुटिरहेछ, मेरो बुद्धि खुल्छ नि त काम गर्नलाई, मेरो जानकारीको लागि कुटिरहेछ। त्यहाँदेखि मैले रोएर आफ्नै मनमा बसेँ, तर एक टुक्का पनि मैले त्यसलाई गाली दिएन, कराएन, किन मलाई कुटेको, तिमी यसरी भन यसरी भने म यस्तो गर्छु भनेर मैले केही पनि भनेन त्यसलाई। त्यहाँदेखि काम गर्दा गर्दा त्यसैको रूपमा बस्थ्यो। बस्दा बस्दा के भयो, त्यहाँदेखिमा 3-4 जति साल मैले 5 साल जति मैले काम गऱ्यो। काम गरेर त्यहाँदेखि अब जस्तो इन्डियाको ठेकेदार हुन्छ नि, तब 10-15 जनाको ग्रुप हुन्छ हाम्रो। त्यहाँदेखि हाम्रो गाउँको ठेकेदार थियो क्या पेन्टर, त्यसको मैले रुममा बसिरहेको थियो। भन्थ्यो रामकिशोर यस्तो यस्तो कुरा छ त गर्ने हो। मैले भनेको ल म पनि गर्छु, त ल जाउँ। त गएर त्यहाँ ठेकेदारसँग मतलब हेलमेल गरायो, सम्पर्क पनि गरायो। सम्पर्क गराएर के भयो, त्यहाँदेखि अब मलाई एउटा काम दियो त्यसले, घर 4 तला घरको काम दियो। चार तला एक ठाउँमा थियो, 3 तला एक ठाउँमा थियो, तर एउटै हिसाबको थियो। जस्तो अब पूर्व पश्चिममा थियो, छुट्टै पनि थियो एउटा बिल्डिङ बनाउने। त त्यसमा सबै झाल चौकट किचन सिचन सबै बनाउने, किचन पनि झालओल सबै खापा सापा बनाउने। त्यहाँ मैले गएको त बेचारा सबै सामान त्यो बेलामा किन्यो मैले, उधार पनि दिन्थ्यो क्या। हेर्नु सबै संसारमा के छ नि, सबभन्दा मुखको व्यवहार चाहिँ ठुलो हुनु, राम्रो हुनु पऱ्यो, झुटो बोल्न होइन। झुटो बोलेपछि कहीँ पनि यो पेट गाह्रो पाल्न गाह्रो हुन्छ। मैले के भनेको नि, कसैको माने पैसा लिएपछि त्यसले आफ्नो पेट काटौँ तर अर्काको पैसा दिउँ, हो कि होइन?
आफ्नो अब पेट खालि भरेर हुँदैन, तपाईँ पनि बिजनेस गर्नुपर्छ, तपाईँको पनि छोराछोरी छ, खालि आफ्नो पेट भरेर भएन। ल भाइ म एक दिन दुःख सुख काटेपछि नि भगवान् उपल्लोवाला देख्छ कि बेचारा, कसैको त्यसले दिल दुखाएको छैन, कसैले मारेको छैन। त्यहाँदेखि मैले बाघे बजारमा मैले जे पनि चाहिन्थ्यो मिसिन सिसिन त एउटा पवन नामको मान्छे थियो कि नेपाल पहाडी थियो बाघेमा बस्ने, मैले 10,000को सामान मागेको थिएँ नि 1,000 रुपियाँ दिन्थ्यो, ल राम्रो तिमी मिलेर जा, 9,000 रुपियाँ पनि उधार दिन्थ्यो, 9,000 रुपियाँ पनि उधार दिन्थ्यो। त्यहाँदेखि दियो सामान, गर्दा गर्दा मैले 4 तला घर मैले वहीँ काम गर्न लाग्यो, आफै आफै ठिका लिएर काम गर्दा गर्दा त्यहाँदेखि पहिले त्यो बेलामा मेरो बुवा छ नि पहिल्यैदेखि एकदम खतम रहेछ के, पैसाको इज्जत गर्ने होइन, पैसा कस्तो दुःखले कमाउँछ के गर्छ त्यसलाई थाहै छैन, मात्र उडाउने खाने त्यस्तै हो।
आफैले सबै कुरा घर बिगारे।
बाहिर गएको काला पानी पिएर कस्तो पैसा कमाउँछ, कति दुःखले कमाउँछ त्यसलाई थाहै छैन बुवालाई। त्यही मजबुरी आज बुझिदिएपछि आज पैसाको त्यस्तो नोक्सान थिएन, आज पुरै पैसा नोक्सान भइसकेको छ, आज कति दुःख छ। त्यो पनि मेरो गाउँको मान्छे सोध्नु थियो, उहाँ आएको छ नि त्यो मेरो गाउँको मान्छे। पहिला खेती थियो 1.5 बिघा जति, अहिले सबै उडाइदियो, मात्र 5 कट्ठा जमिन छ। अब 1 बिघा खेत उडाइदियो, तर 20 काठाको 1 बिघा बन्छ हाम्रो, तर पुरै उडाइदियो, पुरै बेचिसक्यो।
थाहा छ मलाई।
अहिले आज म रोडमा आइसकेको छु। कलैयामा 1 कट्ठा घरारी मैले किनेको थियो, अहिलेको दिनमा तपाईँको 50 लाख 60 लाखको सम्पत्ति हुन्थ्यो त्यो 1 कट्ठा जमिन अहिलेको जुगमा,
त्यो सबै गयो।
अहिले पुरै गइसक्यो।
अनि बिचमा आफू विदेश पनि गयो होइन?
त्यो सुन्नु न त, मैले के भयो त बादमा काम गर्दा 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 मैले अब साहुसँग धेरै कन्ट्याक्ट भयो, धेरै कन्ट्याक्ट भयो। त्यो बेलामा इन्जिनियर पनि थियो मसँग, त्यो इटहरीसम्म मैले गएर काम गरेको थियो। इटहरी छ नि हाम्रो कोसीभन्दा अगाडि इटहरी चोकबाट मैले गएर त्यहाँ पनि काम गऱ्यो, धनगढी गऱ्यो, बहुत जग्गा मैले ठाउँमा गएर काम गरेको आफ्नै थुरैमा।
थाहा छ।
त्यहाँदेखि काम गर्दा गर्दा के भयो, बिचमा अब लोन भयो, बुवा सबै अब मैले भने सबै बुवाले सबै लोन लियो। त्यहाँ धेरै मलाई टेन्सन भयो कि त्यो बेलामा बुवाले भन्छ विदेश जाऊ विदेश जाऊ, त्यहाँदेखि विदेश मैले गयो, त्यहाँ मैले 4 कट्ठा खेत बेचेर गयो। त्यो बेलामा कतिको थियो, 30,000को कट्ठा थियो, एक कट्ठाको 30,000। अहिले त्यो काठ 1 लाखको एक कट्ठाको 3 लाख भइरहेछ अहिले त्यही खेत चाहिँ एक कट्ठाको। त्यो चाहिँ मैले 30,000मा बेचेको रहेको मैले गयो कट्ठामा 3 कट्ठा खेत बेच्यो मैले, 1 लाखमा विदेश गयो। 1 लाख बेचेर मैले 3 कट्ठा जमिन बेचेर विदेश गयो। विदेश गएर पनि कमाएँ समायो, ऋण पनि सधायो त्यो बेलामा। अब त्यो बेलामा मेरो अब हुन्छ नि अटिपट्टि हुन्छ नि, आफ्नो परिवार संसार हुन्छ नि, अङ्कलको छोरो छोरो धेरै दुःख दियो कि मलाई। बुवामा चाहिँ भाइमा एक्लै, मेरो बुवा चाहिँ भाइमा एक्लै, कति भाइ 2 भाइ 2 3 भाइ हुन्छ नि त, हेप्छ नि गाउँमा त त्यस्तै हुन्छ, यहाँ जस्तो छैन नि। अहिले त सबै ठाउँमा त्यस्तै छ, पहिले जस्तो जमाना छैन कि अहिले। अहिले अब मान्छे पढे लेखेको छ नि सबै, एक जस्तो अब छैन नि, दुनियाँ कहाँबाट कहाँ पुगिसकेको छ अब, हो कि होइन? त्यहाँदेखि अब मैले विदेश पठाएँ, विदेश पठाएर मैले कुछ पैसा कमाएँ, कमाएर पनि भाइले पनि वहीँ तान्यो, 1 महिना 2 महिना काम पनि गयो, कम्पनी बन्द भयो, फेरि भाइ फर्किहाल्यो। त्यहाँदेखि रिङ सिरिङ सधाएँ मैले, रिङ सधाएर फेरि मैले घरमा आयो। घरमा आएर फेरि कुछ पैसा कमायो, बुवाले भन्छ यस्तो यस्तो कुरा छ, जग्गा यस्तो यस्तो किन, मैले खोज्नु पहिला पाएपछि किनौँ। त्यहाँदेखि महिना कलैयामा 4 लाखमा मलाई 17 धुर घरारी मैले दियो 4 लाखमा मात्र। अहिले चाहिँ त्यही घरारी 3 लाखको धुर भइसकेको छ, 4 लाखको धुर एक धुरको। त त्यहाँदेखि 4 लाखमा मैले 17 धुर मैले घरारी लियो। लिएर फेरि मैले विदेश गयो। विदेश गएर फेरि एउटा अब घरारी हुन्छ नि फेरि, जस्तो अब अलि घरभन्दा अलि टाढा हुन्छ के, त्यसलाई अब बाटैमा थियो 5 धुर जति। त मेरो बुवा चाहिँ मान्छे अब मैले भनेको के छ, जुन पनि पैसा छ भने कोही काम गरौँ, पैसा छैन भने किन काम गर्ने? मेरो औकात छ कि अब 10,000 छ, 12सम्म गर्छु म, 15सम्म गर्छु, त्यो पनि औकात छ भने, हातमा आम्दानी छ भने, कमाइरहेछु भने। अब कमाइ चाहिँ छैन, मैले केही आम्दानी छैन त किन गर्ने, किन खाने हो नि, किन लिने ऋण? त्यहाँदेखि मैले घरै वहीँ विदेशबाट भने बुवा तपाईँ यस्तो कुरा नगर्नुहोस्, अब झगडा गाउँघरमा झगडा हुन्छ नि अलि जग्गाको लागि। त्यहाँदेखि अब टेटमा अलि अब उनीहरू झगडा केही विवादमा त्यो जग्गा फेरि गएर 7 लाखमा किन्यो, अलिअलि झगडाको लागि। त्यहाँदेखि 7 लाखमा किन्यो, फेरि ऋण भयो। अब कमाउने एक्लै, खेतबारी सबै चाहिँ सुदभार्ना राखेको थियो हाम्रो गाउँघरमा, सुदभार्ना भन्छ कि मेरो खेत राख्नु, तपाईँ बाली खानुहोस्, मलाई पैसा जहिले हुन्छ फेरि फेरि चढाउँछु म।
त्यहाँदेखि मलाई अब त्यो बेलामा खाँचो गाह्रो भयो। त्यहाँदेखि फेरि अब 6 लाखमा जमिनै किन्यो। 6 लाखमा जमिन किनेर फेरि अब लोनबाट कहाँबाट अब एक्लै कमाउने, त्यो बेलामा त 20-25 हजारको महिना हुन्थ्यो विदेशमा चाहिँ। त्यो मैले विदेश गएको त्यो बेलामा 2006-7मा मैले गएछु, 6-7मा। त्यो बेलामा बेसिक थियो 600-700 रुपियाँ। त्यो बेलामा 1400-1500 रुपियाँ हुन्थ्यो कि एक रियालको, विदेशी डलरको एक रियालको। त्यो बेलामा त्यही 27-28को 1000 26-27 हजार त्यस्तै हुन्थ्यो 1000 डलरको उहाँको विदेशको कतारमा। त्यो बेलामा मैले भनेको बुवा यस्तो कुरा नगर्नु, ऋण किन यति लिएर काट्नु र त्यो जग्गा किन्न नकिन्नुहोस्, अब खानै कमाउनेमा यो ऋण पनि सक्दैन, यो 2 रुपियाँभन्दा 5 रुपियाँ ऋणै भइहाल्छ
यस्तो भयो, आफ्नो जग्गा पनि गयो, अरूको किन्दाखेरि ऋण पनि लाग्यो, अहिले चाहिँ पछि त्यो पनि गयो।
लाग्यो, नकिन्नुहोस् पछि होइन। अब तपाईँको त उमेर गइसक्यो, हाम्रो उमेर हामीहरू सोच्छौँ नि अगाडि कसो गर्नु छ के गर्नु छ, हामीहरू पनि सोच्छौँ कि होइन तिमी के छ, तिमी मेरो मलिकार हो भन्छ, तिम्रो कुरा म सुन्दैन, म आफ्नो मन जताभावी कुरा गर्छु। त्यहाँ जताभावी कुरा गऱ्यो, कसले जमिन पनि गयो, गाउँमा पनि खेत पनि गयो थियो, त्यो पनि बिक्यो, सबै बिक्यो अहिले जताभावी गरेर।
गयो। अहिले बा छ कि छैन त?
छैन, त्यही त मात्र 5 कट्ठा जमिन छ, पुरै पुरै गइसक्यो।
बा चाहिँ गइसक्यो, बित्नु भयो बा? बा पनि बितिसक्नु भयो?
बुवा छ अहिले पनि, बुवा त्यस्तै भन्छ, म आफ्नो मर्जीले गर्छु, म जे भन्छु त म छुट्टै छु नि, हामी दाजुभाइ दुईजना, म सबभन्दा जेठो, मभन्दा कान्छो छ एउटा। र के हुन्छ नि, एउटा अब सानो होस् चाहे ठुलो होस्, समझदार व्यक्ति भएपछि आमा बुवाले पनि सम्झाउँछ, बुवा यस्तो नगर्नुहोस्, दाईको भनाइ राम्रो छ, दाईले राम्रो कुरा भनेको छ, बुवा यस्तो नगर्नु भनेर हामीले बस्नु हो, हामीले के चाहिन्छौँ हामीहरू आफै गर्छौँ, तपाईँको त मात्र खाने बस्नु, आफ्नो नजरमा जे हुन्छ जे काम गर्नुहोस्, हो कि होइन? तपाईँको त दिन गइसक्यो, अब तपाईँको बुढाखाली भयो हो नि त। त्यो पनि अब बुवा भन्छ त्यस्तै, सानो पनि कुरा भन्छ, ए होस् होस् भनेर पनि होस्, हाम्रो के जान्छ त्यसमा। अब सानो भाइमा त्यो बस्यो, मैले चाहिँ छुट्टै भयो एकजना, मैले छुट्टै भयो। त मेरो छुट्टै भएको मोटामोटी 6-7 वर्ष हुन लागेको छ, 6-7 वर्ष हुन लागेको छ।
अब फर्निचरको कुरा गरौँ, फर्निचरको चाहिँ कसरी काम गर्नुहुन्छ अहिले?
फर्निचरको काममा त त्यही त छुट्यो। त्यहाँदेखि म फर्निचर काममा आफै ठेकेदारी गर्नु लाग्यो। ठेकेदारी गरेर त्यहाँदेखि आफ्नो ठिका लिएर साइड साइडमा गर्छु। कन्ट्याक्ट नम्बर हाम्रो त दिएको छ नि, कन्ट्याक्ट गरेर साइडमा एकदम जस्तो अब जुन ठाउँमा भेटोस्, भक्तपुरमा भेटोस्, कलङ्कीमा भेटोस्, बाहिर भेटोस्, काठमाडौँभित्र भेटोस्, रिङबाट भित्र जता भेटेपछि हामी गर्छौँ।
अनि यो पानीपुरी पसल खोल्न चाहिँ साला भिनाको कसरी सोच्नु भयो?
हजुर। त त्यहाँदेखि मैले यहीँ माथि आयो, टिकातलीमा काम गर्दै गर्दै मैले आयो। र म अहिले काम थिएन, मेरो सालो पनि यही काम गर्छ कि, त्यहाँ माथि मैले आयो काम गर्न। त्यहाँदेखि मैले पहिल्यैदेखि मैले पसल मैले खोजेँ भनिरहेको छु कि खोल्नलाई एउटा, यो मेरो सालोसँग छ नि पहिल्यैदेखि मोटामोटी मैले 6 महिना 1 साल अगाडिदेखि मैले भनेको छु होला एउटा पसल मेरो खोलौँ सहरमा। अब पहिल्यैदेखि यस्तो कामधाम छैन अहिले काठमाडौँमा, अब काठमाडौँ पहिला जस्तो छैन कि अहिले, अब काम गर्ने मान्छेलाई गाह्रो भइरहेछ पुरै। अब इन्जिनियरले लिन्छ, कम्पनीले काम लिइरहेछ, हाम्रो तपाईँ जस्तो मान्छेले त पैसा दिइरहेको छैन, काम दिइरहेको छैन। अब भन्छ कि पैसा दिएपछि लिएर भाग्छ। अब मेरो 5,000 रुपियाँ माग्छु नि, हामीले दिँदैन। त्यही सामानको उनीहरूलाई 2 लाख मागेमा त दिन्छ, 2 लाख माग्यो भने दिन्छ। त उनीहरूले विश्वास, हामीले विश्वास छैन। इन्डियाको मान्छे त्यस्तै गर्छ, 5 लाख लिन्छ, त्यसलाई दिइदिन्छ, लिएर भाग्छ मान्छे, मुजी लिएर भाग्यो, यस्तोमा मुजी लिएर भाग्यो। यहीको कुरा चाहिँ यही मैले यही पसल मैले यहीँ छ अगाडि पछि टिकातलीमा मैले अस्ति सामान मैले पलाइ किन्न गएको थियो। त भाइ मेरो यहाँ यो यस्तो यस्तो चिज बनाउने छ, त घर कहाँ हो? त बागबाटामा बस्छु। कहाँ कहाँ? इन्डिया हो। त अफिसको काम गर्दा यस्तो यस्तो कुरा छ, पैसा लियो, पैसाले कुछ काम गर्यो, अब पैसा लिएर टाप भागिहाल्यो। त मैले पनि भनेको मेरो त्यो तिमी कहाँ बस्छ? मैले बागबजार कुरा यहाँ नगर, बागबजारको कुरा गरेर यहाँ कोटाहरू कुट्छ, किन पैसा दिएर यहाँबाट ठगेर भागेछ उता बागबजारको केटाहरू। त्यहाँदेखि मैले भनेको सबै मान्छे एक जस्तो हुँदैन नि, यो पाँचौँ औँला बराबर छैन, एक जस्तो छैन, एक नासु छैन, सबै एकदम चोर जस्तो सबै मान्छे हुँदैन। त्यहाँदेखि ल ल ठिक छ। मैले भने होइन म जिम्मा लिन्छु, मेरो पसल पनि छ, त्यसको म जिम्मा लिन्छु, मेरो पनि म आइडी म आफ्नो एड्रेस पनि पुरै दिन्छु।
त म त इन्डिया मेरो घर होइन नि, जतिखेर फोन लगाए पनि मेरो नेपालमा गर्छ, जतिखेर लगाए पनि लाग्छ। तपाईँको नाम पत्ता सबै ठेगाना दिन्छु, घरमा पनि पुग्नुहुन्छ। इन्डियामा कहाँ जाने खोज्न, म त इन्डियन मान्छे होइन, तपाईँसँग झुटेर बोलेर केही पाउँदैन मलाई। त्यहाँदेखि ल ल ठिक छ, त्यहाँदेखि काम पायो, काम पाएर गरेको। त्यहाँदेखि फेरि मैले आएर यहाँ काम गर्दै यो सेटर मलाई मन पऱ्यो। फेरि सालले भन्यो यस्तो यस्तो छ, सेटर एउटा खाली छ, जाउँ। त्यहाँदेखि हेरौँ कस्तो छ ठाउँ एरिया। अब हामीले त त्यति थाहा छैन बिजनेसको बारेमा। त सालले मैले गयो बोलाएर लिएर आएको, बोलाएर लिएर आएको त ठाउँ चाहिँ हेऱ्यो, ठिकै छ, सबैको सुविस्ता छ, पानीको पनि सुविस्ता छ, लामो पनि रुम छ, त्यो चाहिँ पार्टिसन गर्ने, चाहिँ आधी रुम बनाउने आधी चाहिँ पसल गर्ने। त फेरि पुरा अब पैसाको व्यवस्था, त पैसा चाहियो पसल गर्नलाई। त मैले तपाईँसँग छ छैन, त उसले भन्यो तपाईँसँग छ, त मैले भने मसँग पनि छैन। त रिङ लु गएर फेरि घरमा रिङ लियो। रिङ पहिला चाहिँ 10,000 5 10,000 10,000 5,000 पहिला 5 रुपियाँ दियो मेरो साउले बिहानबाट। फेरि रिङ लिएर काटेर ल्याएर फेरि 10,000 रुपियाँ दिएर सामान उमान किन्यो मेरो। सामान उमान किनेर त्यही पसल खोलेको। पसल खोलेर यहीँ बसेछु। हाम्रो अब पानीपुरीको छ नि, त्यही टिका थैलीमा सम्पर्क नम्बर सबै अर्डरको पनि पानीपुरीको अर्डर आएपछि पार्टी प्यालेसमा पनि जान्छ। तपाईँको अर्डर आएपछि कुन ठाउँमा पनि टिका थैली होस् कि भक्तपुर होस् कि बागबजार हो, कहीँबाट आएपछि अर्डर तपाईँको यहीँ हामीहरू गएर बनाइदिन्छु, यहाँ पनि बन्न सक्छ।
यी साला भिनाजुको परिश्रमले रङ्ग लिएर आएको छ। नेपालमै पैसा फलिरहेको छ भन्ने यिनीहरूको कथन यिनीहरूबाटै पुष्टि भएको छ। विदेश किन जाने भन्ने उनीहरूको कथन थियो, जुन उनीहरूले यहीँ साबित गरिरहेका छन्।